काठमाडौँका विभिन्न ठाउँमा आज हुने प्रदर्शनलाई ध्यानमा राखेर सरकारले सुरक्षा व्यवस्था कडा पार्ने भएको छ। गणतन्त्रवादी र राजतन्त्रवादीले एकै दिन काठमाडौँमा प्रदर्शन गर्ने भएपछि सरकारले सुरक्षा सतर्कता उच्च बनाएको छ। गृह मन्त्रालयले काठमाडौँमा सुरक्षा सतर्कता बढाएको बताएको छ। नेपाल प्रहरीका अनुसार आज काठमाडौँमा 2500 भन्दा बढी प्रहरी परिचालन गरिनेछ। आवश्यकता अनुसार र थप प्रहरी पनि परिचालन गरिने बताइएको छ। घुसपेट हुन नदिन सादा पोसाकका प्रहरी समेत परिचालन गरिनेछ। भद्रकाली स्थित जिल्ला प्रहरी परिसर काठमाडौँको कार्यालयमा कमान्ड सेन्टर सञ्चालन गरिएको प्रहरीले जनाएको छ। ट्राफिक व्यवस्थापनका लागि 1800 प्रहरी परिचालन गरिनेछ। राजावादीहरूको प्रदर्शनका लागि तिनकुने र गणतन्त्रवादीहरूका लागि भ्रिकुटी मण्डप ठाउँ तोकिएको छ। अहिले एसईई र अन्य वार्षिक परीक्षा पनि चलिरहेकाले त्यसलाई समेत मध्यनजर गरिएको बताइएको छ। कतिपय विद्यालयमा भने एसईई बाहेकका अन्य वार्षिक परीक्षा आजका लागि स्थगित गरिएका छन्।